खाइदिउँ है। डाइमन्ड मैले दुईवटा डायमन्ड खाइदिएँ एउटा।
बाँझको पात हल्लाउँदै छहरालाई गिजाउँदै, बाँझको पात हल्लाउँदै छहरालाई गिजाउँदै, उकालीको बादलुलाई उडाउँदै जिल्याउँदै।
So hey guys, welcome back to another new video. म हजुरहरूसँग फेरि पनि आइसकेँ एउटा नयाँ भिडियो लिएर। अनि हजुरहरूले योभन्दा अगाडिको भिडियो चाहिँ एकदमै धेरै नै मन पराइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज चाहिँ नि मसँग छ 5X current noodles 2 packet, अनिखेर चिकन विङ्स दुईवटा, अनि चिकन डायमन्ड चारवटा, अनिखेर मैले चाहिँ थोरै राइस पनि लिएको छु खानको लागि। अनि यस्तो तपाईँहरू मेरो च्यानल नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, छिट्टै नै 1K पुग्न लागेको छ। सो अब ढिला नगरिकन हामी भिडियो स्टार्ट गर्न चाहन्छौँ है। पिउनको लागि चाहिँ पाइन्छ गाइस। ल पहिला पानी खाएर सुरु गरौँ। पहिला चाहिँ करेन्टबाट उ गर्नुपर्छ। 5X हो, एकदमै खतरा देखाएको छ है। ल गाइस, फर्स्ट बाइट खाएँ ल त। लास्ट पिरो हुन्छ रहेछ यो 5X चाहिँ। मैले चाहिँ यो अलिकति खानासँग खानको लागि लिएको है। यसरी खान्छ भने मलाई मिठो लाग्छ। अलिअलि खाना नै खानुपर्छ नि त, त्यही भएर हो। अब पिरो पिरो मात्रै खाएर त हुँदैन। आज चाहिँ अलिकति बढी यो खरेछ है। पिरो छ। अनि मैले चाहिँ अलिकति अन्डा नै हाल्नु जस्तो लाग्थ्यो यसमा, ट्याक्क बोइल त्यो अलिकति फ्राई गरेर। अनि फेरि त्यसमा चाहिँ अलिकति आज अलिक खान सक्दिनँ जस्तो लाग्यो कि, त्यही भएर हो। यसरी खाँदा नि मिठो हुन्छ रहेछ। टक्कै यो माथिबाट यस्तो गर्दाखेरि। अब मेरो च्यानल चाहिँ अब मोनिटाइज हुन लाग्छ है। सो सबैले सपोर्ट गरिदिनु होला, भिडियो लास्टसम्म हेरिदिनु होला। अलिकति वाच टाइम चाहिँ कम्प्लिट भएको छैन, सो वाच टाइम चाहिँ कम्प्लिट गर्नुपर्ने भएको, सब्सक्राइबर चाहिँ कम्प्लिट हुन लाग्छ। त्यसमा चाहिँ म एकदमै खुसी छु गाइस। अब अरूले इन्भाइट गरे जस्तो छैन, अब मैले चाहिँ गर्न सक्दिनँ अरूहरूलाई। सो मैले देखिरहेको थिएँ युट्युबमा है। तपाईँहरू चाहिँ नि मेरो च्यालेन्ज भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यसो कमेन्ट गरिदिनु होला, हामीलाई नि कन्टेन्ट हुन्छ भिडियो बनाउनको लागि है, सजिलो हुन्छ।
सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले कमेन्ट गरे अनुसारै भिडियोहरू ल्याउने नै छु गाइस है। यसरी को कोले खानु भएको छ कमेन्ट गरिदिनु होला है। मेरो चाहिँ नि आज फर्स्ट टाइम हो, सो ठिकै लाग्यो, मिठो लाग्यो, नयाँ कन्सेप्ट ल्याएको मैले चाहिँ नि। 5X चाहिँ एकदम पिरो हुने रहेछ, अलिअलि घाँटी पनि दुख्न लाग्यो फेरि। भातसँग खाना यस्तो पिरो भइरह। मैले चाहिँ यसमा डिप गर्न खोजिरहेको थिएँ, मैले त्यो चाहिँ नि गरेन। हेर्नु न कस्तो दामी पाकेको छ। आज चाहिँ अलिकति बढी नै उ भएछ क्या, अलिक ट्याक्क पाकेको छ क्या। अस्ति नको योभन्दा अगाडिको भिडियो चाहिँ नि फेरि चाइल्ड सेफ्टी चाहिँ मेरो भिडियोमा लाग्गे लागेको गर्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ बिरालो कराइरह। त्यहाँ बसेर कर नि त अहिले। अहिले भेट्छस् नि अहिले। अझै नकराख है, अहिले फेरि बाहिर निकालिदिन्छु नि। मेरो भिडियोमा चाहिँ चाइल्ड सेफ्टी लगाइरहन्छ है, भाइहरूसँग बनाइरहन्छु, भतिजीहरूसँग। अनि त्यस कारण चाहिँ खोइ किन चाइल्ड सेफ्टी मात्रै लगाइरहन्छ भने अब युट्युबहरूलाई मेसेज गर्दा नि हुँदैन, ए मेल गर्दा नि हुँदैन। हेर्नु न यहाँ कस्तो रातो छ भने ल। यो त फेरि धेरै नफुल्दो रहेछ जस्तो लाग्यो क्या। यो भिडियोमा लाइक एम चाहिँ जम्मा 100 मात्रै गर्छौँ हामी, त्योभन्दा धेरै गर्दैनौँ, त्योभन्दा धेरै आउँदैन जस्तो पनि लाग्छ मलाई। यस्तो गरेर खानु क्या।
डायमन्ड। मैले दुईवटा डायमन्ड खाइसकेँ, अब यो बाँकी छ। पहिला मलाई थाहा नै थिएन क्या, मैले पनि यस्तै भिडियो हेरेर उ गरेको है। चिकन डायमन्ड चाहिँ दामी हुन्छ त। यसरी खाइदिउँ, यसरी खाइदिउँ है। अब यो विङ्स पनि खाइभएको छैन यार। तपाईँको पसलमा मात्रै चिकन विङ्सले मात्रै एउटाको 50 रुपियाँ लिन्छ। लास्ट बाइट चिकन डायमन्ड ल। 1K सब्सक्राइबरको लागि है त ल गाइस, let's go.
त्यत्रो खानेकुरा खाइसक्यो गाइज। सो गाइज, अब तपाईँहरू नयाँ नयाँ च्यानलमा अहिलेसम्म लास्टसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। अब हामी मिल्छौँ अर्को नेक्स्ट भिडियोमा। Tata, bye bye.